पिपल चौतारी निर्माण कार्यको अपडेट विशेष भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै सम्पूर्णमा नमस्कार। आज पनि एउटा फरक र नयाँ खालको भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। आज पनि मैले दुईवटा भिडियोलाई एउटै फ्रेममा जोडेर तपाईको माझमा प्रस्तुत गरिरहेको छु। यो भिडियो थोरै फरक तरिकाको बनाउने कोसिस गरेको छु र यही अनुसार जसरी दुईटा भिडियोमा तपाईले फरक फरक कामहरू भइरहेको देखिरहनु भएको छ, यसरी नै पिपल चौतारी निर्माण कार्य अगाडि बढिरहेको छ। अब यो 13औं दिन र 14औं दिनको कामको विवरणलाई तपाईको माझमा यसरी एउटै फ्रेममा राख्ने सानो जमर्को गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला भन्न चाहन्छु। अब भिडियोको बारेमा भन्नुपर्दाखेरि धेरै कुराहरू त तपाईले जानकारी पाइसक्नु भएको छ। मैले विगतमा अथवा केही दिन पहिलेदेखि पनि भिडियोहरू अथवा पिपल चौतारी निर्माण कार्यको अपडेट हरेक दिन तपाईलाई अपडेट दिने कोसिस गरिरहेको छु र त्यसै अनुरूप आज यो भिडियो पनि तपाईको माझमा लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुहोला। अब यो माथिपट्टिको भिडियो हेर्नुहोस् हैन, तलपट्टिको भिडियो त सार्वजनिक भइसकेको छ, मैले थोरै जोड्ने कोसिस मात्र गरेको हुँ। अब यो माथिपट्टिको भिडियो हेर्नुहोस् त, यहाँ यो साइडतिरको पुरै दिवालहरूको लेभल मिलाएर अनि बिचमा ससाना ढुङ्गाहरूले पुरेर बिचको पनि लेभल बराबर बनाएर त्यसमाथि चाहिँ यसरी माटो बिछ्याइएको छ। अब यसमाथि दुबो रोपेर बस्ने किसिमको वातावरण बनाउने तयारी अगाडि बढेको छ भने अब देख्न सक्नुहुन्छ यहाँ गाउँमा रहनुभएका हाम्रा पुराना अभिभावकहरू पनि यसरी काममा खटिनु भएको छ। कति रमाइलो लाग्छ हैन, पुराना पुराना उहाँहरूले त यो पिपलको रुखमा आफ्नो बाल्यकाल पनि बिताउनु भएको छ र आज त्यो बाल्यकाल बिताएको यो रुख पिपल चौतारीमा हैन एकाएक परिवर्तन भइरहँदा उहाँहरूको मनमा पनि खुसी भएको होला भन्ने विश्वास लिएको छु। हुन त मैले यो भिडियोमा हुबहु रेकर्ड गरिएको आवाज मैले म्युट गरेको छु, तर उहाँहरूको पनि धारणा, उहाँहरूले पनि त्यो भिडियोमा बोलिरहनु भएको छ र कुनै बेला हाम्रो बाल्यकालमा चाहिँ यसको रूप आकार कस्तो थियो भने आज युवाहरूको सक्रियतामा यसरी एकाएक यो पिपल चौतारीको रूप नै परिवर्तन भएको छ भनेर उहाँहरूले त्यो भिडियोमा भनिरहनु भएको छ। हाम्रो त्यहाँ धेरै पुराना अभिभावकहरूको सहभागिता रहेको छ र यसरी सहयोग गरिरहनु भएको छ। उहाँहरू हैन खुसी हुनुहुन्छ र यसरी हामीले हाम्रो समाजलाई गर्न सक्ने, हामी जो जहाँ भए पनि हैन सामाजिक रूपमा चाहिँ एकमत हुनुपर्छ। समाजमा भएका र हामीले आफूले गर्न सक्ने कामहरू आफैले पनि गर्न सक्छौँ भन्ने एउटा यो बलियो उदाहरण यसै पिपल चौतारीको माध्यमबाट पनि प्रष्ट देखिन्छ। त्यसैले गाउँमा रहनुभएका दाजुभाइहरूले एकदमै निरन्तर मेहनत गरिरहनु भएको छ। उहाँहरूलाई जति पनि हामीले धन्यवाद दिए पनि कमै हुन्छ। त्यसैले अब यो अझै फिनिसिङ हुन बाँकी छ।